चाहिँ हामी यो किन्सोची सुमिदाबाट चाहिँ स्काई भ्यू टावरको चाहिँ तपाईँलाई देखाउँदैछौँ। यस्तो छ दृश्य। हामी त्यहीँ हिँडेर बिस्तारै गएर त्यहाँको दृश्य बिस्तारै देखाउँछौँ तपाईँहरूलाई आजको भ्लगमा। हामी चाहिँ यो इन्टरनेसनल भ्लगै बन्न लागेको छ यो first time, so that I am very excited to show you that Sky Tower Tokyo. Let's move to Sky View Tower है साथीहरू। ल हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ त्यहीँ जान्छौँ, तपाईँहरूलाई दृश्य देखाउँछौँ। त्यो चढ्न चाहिँ 3500 लाग्छ भने एन, त्यो चाहिँ हामी चढ्दैनौँ होला, तलबाट तपाईँहरूलाई सिन देखाउँछौँ। एकदम शान्त छ, हामी स्काई टावरतिर जाँदैछौँ। अब यस्तो छ दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू रातिको। यहाँ पुग्ने चाहिँ त्यहाँ माथि।
के भन्ने तिमीलाई अब? हाले पनि कस्तो लाइन लेखेर हालेको छ हेरेको छ? कस्तो लाइन लेखेर हालेको छ थाहा छ?
यस्तै छ। हामी चाहिँ जाँदैछौँ साथीहरू स्काई टावरतिर। केही बेरमा तपाईँले देख्न सक्नुहुन्छ स्काई टावर।
कसको लागि त्यो लाइन लेखेर हालेको?
यहाँ चाहिँ भिडियो खिच्न मिल्दैन अनुहारमा मान्छेहरूको, त्यही भएर मैले चाहिँ तपाईँलाई रोड देखा जाने रोड। हामी चाहिँ सुमिदाबाट चाहिँ हिँड्दैछौँ। साइकलहरू चल्छ यहाँ चाहिँ धेरै जसो। शाखा। यहाँ कता लाग्नुपर्छ? यता हो। मान्छे नेपाली पनि देखिन्छ फ्याटफुट्ट यहाँ। नेपालीहरू फ्याट पनि धेरै पनि देखिन्छ। जाम छ यता। We are heading to Sky View Tower. देख्न सकिन्छ। अब लगभग हामी चाहिँ आइसकेका छौँ स्काई भ्यू टावर टोकियो सुमिदा नेरिरहेको। 久しぶりですね。
日本人ですか？
いえ、ネパール人です。
ネパール人です。あなたの日本が綺麗ですね。
ちょっとまだまだです。
いえ、綺麗ね、いいですね。
साथीहरू, हामी चाहिँ आएका छौँ है जापानतिर यसो चलपल।
गएको त।
ओहो, यहाँ चाहिँ पार्क रहेछ, कोएन भन्छ जापानिज भाषामा चाहिँ।
公園ですか？
Hello guys.
ठ्याक्क।
आयो आयो आयो।
हामी चाहिँ जान पाएँ।
Subscribe, subscribe, subscribe my YouTube channel.
ए, संस्कृत छ हो।
छैन त्यति अनि।
ए, हाम्रो चाहिँ छ है नेपाली बुनका भन्ने च्यानल छ।
ल ल गाइज, हामी यता टोकियोतिर टोकियो टावरतिर जाँदै हो गाइज।
हाम्रो चाहिँ सब्सक्राइब गरेर चलपल दिन आएको हामी यहाँ इन्टरनेसनल भ्लगको लागि फेरि पनि आइसकेको छु म, नेपाली बुनका एकेए Ashish.
आयो guys, first time vlog guys.
अब हामी चाहिँ स्काई टावरको नजिक एप्रोच भइसकेका छौँ। हामी चाहिँ
Enjoy the vibe, bro.
हाम्रो ब्रदरहरूसित, हाम्रो जिग्री एकदम क्लोजेस्ट मोर देन ब्रदरहरूसित चाहिँ हामी चाहिँ चलपल दिन आएको। हाम्रो अभि एकेए अभि कार्की हाम्रो नयाँ ब्रदर हुनुहुन्छ उहाँ नि।
Yeah. Yeah.
चलपल दिन आएका छन्। हाम्रो अगाडि चाहिँ हुनुहुन्छ हाम्रो मेन गाइड एकेए अच्युतम, हाम्रो मेन आजको मेन डन। अब हामी चाहिँ अब लगभग लगभग हामी नजिक एप्रोच भइसकेका छौँ स्काई टावरको। You can see from here. आएको जस्तो त हुँदैन, त्यो नि आफैले फिजिकल्ली यो ठाउँमा एपियर भएर भ्लग बनाए जस्तो त मजा हुँदैन। तपाईँहरू एकचोटि आउनु होला यदि मौका मिल्यो भने जिन्दगीको कुनै तपाईँलाई यो साथी चाहिँ छुटाउनु हुँदैन। यो टोकियोको स्काई टावर चाहिँ एकदमै फेमस, युमेई भन्छ, युमेई तोकोरो देश। एकदम स्काई टावर आइसकेका छौँ हामी। अब टक्क लगाएर भ्लग बनाउँदाखेरि कति यहाँ कति कमजोरी भयो होला होइन, यसलाई हामी एक्सट्रिमली सरी फर that. कति कुरा हामी छुटाउन छुटाइरहेका छौँ, त्यही पनि हामी फर्स्ट टाइम भएर इन्टरनेसनल भ्लग भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले जाने जति चाहिँ तपाईँहरूलाई सिन देखाइरहेका छौँ। यो गाडी यहाँ नयाँ छ, त्यो भएर हामी क्वाइट नर्भस पनि छौँ हामी। यो चाहिँ कस्तो भन्दाखेरि यो मेन ठाउँमा छ, यिनीहरू चाहिँ लोकेटेड छ स्काई टावर। आज मिल्ने प्रिभिलेज मिलेको छ हामीलाई चाहिँ, धेरै पछि भेट भएको छ यो ठाउँ भ्लग बनाउनलाई चाहिँ। भ्लग बनाउँदा यसले थाहा सक्नुहुन्छ तपाईँलाई। हामीले चाहिँ हाम्रो मेन आजको डेस्टिनी चाहिँ हाम्रो आजको भ्लगमा रहेको छ
यो ठाउँलाई के भन्छ?
Sky view tower Sumida. Finally we are in the sky tower आइसकेका छौँ हामी। तपाईँ चलपल देख्नुहुन्छ मान्छेहरूको, यहीँको लोकलहरू प्लस बाहिरको मान्छेहरू। यो के हो हेर्नलाई चाहिँ आइसकेपछि स्काई टावर आइसकेका छौँ हामी। नजरिया देख्न सक्नुहुन्छ, you can see from here. रातिको दृश्य हो यो, बिहानको दृश्य देखाउन मन लाग्थ्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ पोखरी जस्तो छ, भन्ने खालको रहेछ यो। त्यो चाहिँ उकालो धेरै माथि हाई ऊ छ, ताक्खै छ, अग्लो छ।
के बनाएको लागि यो कसले दिन बनाएको माथिल्लो भाग
हामी चाहिँ स्काई भ्यू टावर मुनि टोकियो यो किन्सोचीबाट तल यतापट्टि हिँडेपछि अरू यतै गरेपछि ट्याक्क आइपुग्छ यहाँ। Very interesting place to visit in Tokyo. Tokyo मध्ये एउटा घुम्ने पनि ठाउँ हो यो पनि। तर हामीले भ्लग जति जे जे भयो जति सक्यौँ हामीले त्यति बनाएका छौँ हामीले चाहिँ। यो रोड भइहाल्यो, रोड नि कति सफा छ जापानको, हाम्रो नेपाल पछिको सफा यही होला यहाँको टोकियोको। You can C cycle यात्रीहरू नि हिँड्ने बाटो छुट्टै सिस्टमले चलेको छ। टोकियो स्काई ट्री भनेर लेखिरहेको छ जापानिज काताकानामा र कान्जीमा चाहिँ यहाँ माथि इङ्ग्लिसमा पनि लेखेको छ एगोमा। जस मजा छ सिनहरू, सिनेमेटिक त हान्न सकेन हामीले, जस जति सकिन्छ त्यति। किनकि पुरै त्यत्रो खा हामी चाहिँ जाँदैछौँ यता। चढ्नु चढिँदैन होला हाम्रो।
त्यो दिउँसो हिँड्यो भने नि
उता आफूतिर पनि त्यस्तै हो।
त्यतितिर त केही पनि देखिँदैन रहेछ।
तपाईँहरूको चाहिँ
के अरे?
हो हो कडा रहेछ त यो त। कडा रहेछ है स्काई टावर ल केटा।
योभन्दा कडा ठाउँ पनि छ।
कडा हेर्न यो चाहिँ
तल छ कि माथि छ?
यस्तो देख्न सकिन्छ साथीहरू। यहाँ चाहिँ मजाले चिल्याक्सवाले बस्ने, ट्याक्क यहाँबाट चाहिँ नजरिया आएर हेर्ने। यहाँबाट चाहिँ यसरी हेरे स्काई ट्री भने यही हो। मैले सुमिदा एक्वेरियमबाट हेरेको। यस्तो छ है सुमी स्काई भ्यू टावर।